जसले जे जे भने पनि खाना र टिकटक बनाउन चाहिँ छोड्नु हुँदैन है साथी हो। त मन पर्नेले लाइक कमेन्ट गरिहाल्नुहुन्छ, मन नपर्नेले पिलित्त ओठली पारेर गरेर आँखा यत्र गोरुका जत्रा आँखा फर्काएर पिलित्त पारेर उँभो सारिहाल्छन् मन नपर्नेले, होइन? मन पर्नेले लाइक गर्नेले गर्नुहुन्छ, नभए नि पुरा भिडियो हेरिहाल्नुहुन्छ। आफू त जस जसका भिडियो मेरो फर you पेजमा आउँछन् पुरा हेर्छु, अम्लाले लाइक गर्छु, कमेन्ट गर्न त्यति आउँदैन।
विश्वकर्मा दिवस रहेको रहेछ आज, मलाई थाहा थिएन।
अनि जस जसका भिडियो मैले पुरा फुल वाच गरेर हेरेकी छु, उहाँहरूकोमा त मेरो भिडियो अवश्य जान्छ जान्छ।
अरूले विश्वकर्मा बाबालाई पूजा गर्छन्, तर म त पेटलाई पूजा गर्छु त्यहाँबाट।
टिकटकको नियमै हो, जसका भिडियो पुरा हेर्छु, हेरो नि उसको भिडियो त फर you पेजमा कुद्छ कुद्दछ हेर्नु। अनि रिस गर्नेलाई रिस गरिरहनु न, रिस गर्नै दिनुपर्छ होइन? मन पर्नेले लाइक गर्नुपर्छ, पुरा हेर्नुपर्छ। जिन्दगी मरिजाने चोला जे होला होला पो रहेछ गाँठे।
पानी हान्नु।
यो भात भन्छु।
मैले चाहिँ 60 सेकेन्डमा भात खाइसकेर पनि हात चोटेर पनि पकाएका भाँडाकुँडा ठ्याक्क ठाउँमा राख्न सक्छु कि सक्दैन भनेर च्यालेन्ज गरेर खाएको थिएँ एक थाल भात। जस खाइसकेँ, 60 सेकेन्डभन्दा अगाडि नै खाइसकेँ, लगभग अझै 10 सेकेन्ड जति बाँकी छ क्या जस्तो लाग्यो। खाइसकिने रहेछ। कहिले पनि यस्तो च्यालेन्ज गरेको थिएन। 60 सेकेन्डभित्रमा मैले खाइसक्छु कि सक्दैन भन्ने लाग्थ्यो, तर सकिँदो रहेछ साथीहरू। एक थाल भात ग्वाम ग्वाम खाइसकेँ अनि भाँडाकुँडा पनि माथि राखिसकेँ। अनि यसो फेरि सुरुमा यस्तो कुराहरू है, म 60 सेकेन्डभित्र मैले खाइसक्छु कि सक्दैन भनेर मैले सुरुमा भन्नुपर्ने हो, तर मैले के सोचेँ भने अगाडि म बोलेँ भने मैले खाइसक्दैन, त्यही भएर म पछाडि बोल्छु भनेर गमागम भात रेडी पारेँ अनि खान थालेको। लगभग टाइम त मस्तै बाँकी रह्यो थियो साथीहरू, तर एक थाल भात चाहिँ 60 सेकेन्डभन्दा अगाडि खाइसकिने रहेछ। Bye bye.